विषय अहिले पनि तपाईँहरू भन्नुहोस् न, तपाईँहरू अहिले पछि जान्छ कुलमान भन्नु चाहिँ सम्झिनुहुन्न। त्यो हिसाबले मैले कुलमानको विषयमा त्यो मलाई सरकारबाट मन्त्री निकाल्न, म मान्नेबाट राजीनामा दिनु पनि तयारी हुन्छ, फेरि मलाई आवश्यकता पऱ्यो भने त्यसको जिम्मेवारी कसले लिने यो देशमा?
ए तयार
अब केपी बातिरको पुग्नुभयो बा भन्छन् भन्दो रहेछन्, अब यता छोरातिर बाउ खोज्ने, बाउतिर छोरा खोज्दाखेरि आज यो देशको हालतमा यो छ। आज जतिको हाम्रो चाहिँ पार्टी सभापति संसदीय दलको नेता शेरबहादुर देउबा आज जतिको सिरियसली सुनेर यति सिरियस भएको पहिलोचोटि हो। अब लोड सेडिङ चाहिँ अब अहिलेको स्थितिमा यो स्थिति लोड सेडिङ त अहिले त अब खोला बढ्दै बढेको छ, लोड सेडिङ नहोला अब त 2-4 दिन पछाडिबाट अब वर्षा कारणले। लोड सेडिङ यहाँले के देख्नु पाउनुहुन्छ भनेदेखि अब आउने मङ्सिर पुसबाट चैत वैशाख लोड सेडिङ के हुन्छ यो देशको लागि त्यतिखेर लोड सेडिङ त्यो यहाँहरूले देख्नुहुन्छ, त्यतिखेर आउँछ, नआइकन उपाय नै छैन नि कन्फर्म।
आउँछ कन्फर्म।
यत्तिका जेल चाहिँ लोड सेडिङ नहुनु। अब चाहिँ जब तपाईँ पनि अब राति।
कुलमानजीहरू हुँदाखेरि चाहिँ नहुने
त्यो यस्तो छ, यहाँहरूले क्यामेरा चलाउनु भएको छ, क्यामेरा राम्रोसँग चलाउनु भएको छ, तपाईँले क्यामेरा राम्रो चलाउने मान्छेले अर्कोले क्यामेराको काम सिकाउनुहुन्न के, आफैले आफैले गुपचुपमा राख्नुहुन्छ। अब कुलमानजीले राम्रोसँग चाहिँ त्यो चाहिँ उहाँले बिहान 6 बजेबाट हरेक ठाउँमा फोन गर्नुहुन्थ्यो अरे, हरेक ठाउँमा कुराहरू गर्नुहुन्थ्यो अरे। आज यहाँ जल मैले दिन कुलमानजी चाहिँ ठक्क छक्क भएर एउटा पुसको टाइममा होला, जाडो महिना थियो चाहिँ त्यहाँभित्र हाम्रो चाहिँ ऊर्जा मन्त्रालयको मिटिङ थियो, त्यो दिन ड्राइङ चाहिँ एउटा ट्रान्समिटर पड्यो, उसले हतपत फोन गर्यो तुरुन्तै, अर्कोमा चेन्ज गरिहाल भन्नु, 15 मिनटमा त्यहाँ चाहिँ बत्ती आयो। यस्तो चिजहरूलाई दिमाग धेरै लगाउनु सक्यो भने कामहरू हुन्छ होइन। एकहोरो अब चाहिँ एकहोरो गरेर अब चाहिँ एमडी भएको छ, अब मन्त्री भएको छ भन्ने कुरा, अब कता अस्ति एउटा कता 55 मेगावाटै कतिको एउटा चाहिँ सङ्घको सभामा चाहिँ हाइड्रो पावर एउटा चाहिँ के अरे पिपिए गर्नु पऱ्यो अरे भन्छन्। अब है पत्र तपाईँहरू जस्तोले लेखेको कुरा है यो, हामी त बाहिर मजा लिएर हेरेर सुनिरहेको छौँ हामीले केसहरू त, अब मजा आउँछ नि हामीलाई त। अब त्यहाँ चाहिँ अब होइन प्रधानमन्त्रीले सोध्नुपर्छ यो चाहिँ भनेर भन्यो अरे, के बिटमन्जु हो कि के होइन, अहिले निकालेको चाहिँ कुराहरू छ। यस्तो कुराहरूलाई देशको लागि राम्रोसँग कसरी बनाउने भन्ने कुराहरू जानु पऱ्यो। अब मन्त्री भएपछि त्यहाँ चाहिँ हरेक चिजको व्यवहार कसरी जाने।
भनेको समीक्षा आज राम्रै भएको छ,
समीक्षा त आज सायद आज यहाँहरूले अब हाम्रो प्रमुख सचेतकज्यूले यहाँहरूलाई अहिले दिनुहुन्छ होला, निक्लिँदै हुनुहुन्छ।
दह्रो भएको छ।
आज जतिको हाम्रो चाहिँ पार्टी सभापति संसदीय दलको नेता शेरबहादुर देउबा आज जतिको सिरियसली सुनेर यति सिरियस भएको पहिलोचोटि हो।
ए त्यस्तो पाउनु भयो आज सभापतिलाई
आज त्यो पाएँ। अघि हुँदा हुँदै नि एकजना यहाँबाट एकजना एउटा साथीले मोबाइलमा देखाउनु भयो, अब अहिलेको विकासको कुरामा चाहिँ काङ्ग्रेसले गर्दाखेरि विकास धेरै तल पऱ्यो अरे भने नागरिक पत्रिका कुनले के अरे अनलाइनले कुनले हालेको छ। अब चाहिँ अब हामी नेकपा एमाले चाहिँ अब भोट पायो भनेदेखि चाहिँ विकास काम अगाडि बढ्छ अरे भन्ने कुरा त्यो पनि लगेर हाम्रो साथी एकजना मान्यज्यूले प्रधानमन्त्रीले गर्नुभयो हाँस्नु। आज एकदम आजको जतिको मैले अब मेरो आदरणीय सभापतिज्यूसँग मेरो धेरै अब चाहिँ चिनाजाना पुरानो चिनाजानाहरू हो है, तर आज जस्तो उहाँले सिरियसली लिएर लामो पनि बोल्नुभयो, सिरियसली लिनुभयो। अब यो सिरियसली लिएर काम चाहिँ अब थाहा हुन्छ
कि अब माओवादीसँग गठबन्धन हुन
अब यो
होइन।
लाग्यो?
त्यो माओवादी गठबन्धन अब खाओवादी गठबन्धन त्यो मलाई त्यो कुरो मलाई थाहा भएन, हुनसक्ने दिन आउनु पनि सक्ला। तर एउटा कुरा के छ भने आज सबै हाम्रो मान्यज्यूहरूको चाहिँ कुराहरू के भइरहेछ भनेदेखि हामीलाई मान्यहरूलाई 3-3 करोडको 7वटा आफ्नो जिल्ला क्षेत्रमा 7वटा चाहिँ प्याकेजहरू चाहिँ 3-3 करोड 21 करोडको मान्यहरूलाई दिने भनेर हामीले चाहिँ त्यो अनुसारले हामी त्यहाँ चाहिँ हामीले चाहिँ आफ्नो दलमा बुझाएको छु। तर यति फेरि अब चाहिँ अर्थमन्त्रीज्यूले कटायो, कटाउने काम गर्नुभयो अरे भन्ने सुनेको छु, 5वटा दिन्छ अरे भन्ने कुरा सुनेको छु। यस्तो मन लागि तरिकाले त्यो भयो, त्यो मैले त्यो भनिदिएछु भित्र, त्यो गऱ्यो भने नेपाली काङ्ग्रेसको मान्यहरूको पनि लिस्ट हेर्नु पऱ्यो, माओवादी मान्यहरूको लिस्ट हेर्नु, सबै मान्यको लिस्ट हेर्नु पऱ्यो, नेकपा एमालेको लिस्ट एउटा समिति गठन गर्नु पऱ्यो। अब हामीले चाहिँ 7 दिए 5वटा दिने भने नेकपा एमालेको चाहिँ 10वटा दियो भने त्यसको जिम्मेवारी कसले लिने यो देशमा? त्यो हिसाबले हामी एक तरिकाले यो 7वटा प्याकेज यति 7 हामी एउटा क्षेत्रमा 7वटा प्याकेज दिएन भने यो सरकारलाई ठुलो चुनौती हुन्छ।
अनि तपाईँ भन्नुहुन्छ ओलीजीको पर्फर्मेन्स ठिक थिएन, उहाँ कहिले गम्भीर हुनु भएन डेभलपमेन्टमा, म त पहिल्यै राजीनामा गर्न खोजेको।
उहाँ गम्भीर कहिले पनि हुनुहुन्न।
अनि जब प्रधानमन्त्रीको पर्फर्मेन्स नै यस्तो झुर पर्फर्मेन्स छ भने अनि काङ्ग्रेसले किन साथ दिइरहेछ?
अब 7 दिन त यस्तो छ नि, सुन्नु न, बोल्यो सुन्नु न, हाम्रो पार्टी सभापतिज्यू अलिकति इमान्दारै हुनुहुन्छ।
तपाईँ आफै भन्दै हुनुहुन्छ त्यो कुरो।
हाम्रो पार्टी सबै चाहिँ इमान्दार नभएको भए यतिखेर हाम्रो चाहिँ अहिलेको केपीजी प्रधानमन्त्रीज्यू घरै बसिरहनुहुन्थ्यो होला, बालुवाटार पनि हुँदैन थियो होला। र हाम्रो जुन प्रचण्ड हाम्रो चाहिँ लाई हामीले समर्थन गरेर राखेको, जब उहाँले चाहिँ चकचक गर्नु सुरु भयो, अब केपी बातिरको पुग्नुभयो, बा भन्छन् भन्दो रहेछन्, अब यता छोरातिर बाउ खोज्ने, बाउतिर छोरा खोज्दाखेरि आज यो देशको हालतमा यो छ।
देउबा इमान्दार नभए
त्यो हिसाबले यहाँहरूले पत्रकार साथीहरूले यो देश बनाउन लागि म यहाँहरूसँग मैले के भने म यसो विचार गरेँ, यहाँहरूसँग म घरमा बसेर सोध्छु यो पत्रकार साथीहरूसँग, न यहाँहरूलाई तलब पनि छैन होला जस्तो लाग्छ। तपाईँहरूको यहाँ चाहिँ कराइरहनु भएको छ, तपाईँहरू हुर्रा त्यहाँ चाहिँ तपाईँहरू बिहान चाहिँ 10 बजीबाट तपाईँहरू 5-6 बजीसम्म 7 बजीसम्म बस्नु भएको छ। यो तपाईँहरू के को लागि बस्यो भने यो देश बनाउनु लागि, यो देश कसरी बनाउने भन्ने कुरामा लागेर तपाईँहरू लाग्नु भएको छ। यहाँ पत्रकार साथीहरूले कुनै पनि यो विषयमा देश कसरी बनाउने हो, चाहे आफ्नो हजुरहरू पनि एउटा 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 पार्टी पत्रकार महोदय पनि एउटा एउटा पार्टी त पक्कै पनि छ। त्यो हिसाबले कुनै पनि
अन्तै जानुभयो क्या तपाईँ?
गरेर
पत्रकारको तलब नपाउने त्यो अर्कै कुरो हो। फेरि कुनै पार्टीमा कहाँ हुन्छ पत्रकार, हुँदैन।
होइन, सुन्नुहोस् होइन सुन्नु, कोही एउटा भोट त हाल्नुहुन्छ नि तपाईँहरूले, भोट हाल्नुहुन्छ कि हुन्न?
त्यो नहाल्ने नि होलान् क्या, नहाल्ने होलान्,
नहाल्यो भने त्यो तपाईँहरूको त्यो तपाईँहरू नागरिक, तर भोटै नहाल्ने भने नागरिक हुनुहुन्न है तपाईँहरू, होइन।
हुन सक्छन्, त्यो छोडिदिनु, त्यो स्वतन्त्रलाई पनि
होइन, प्रश्न चाहिँ के हो भने तपाईँहरूलाई
तर मैले भने तपाईँहरूले सुन्नु न,
हाल्लान्, त्यो
प्रधानमन्त्रीको पर्फर्मेन्स मन परेको छैन भने
यहाँहरूले मैले भन्नु खोजेको कुरा सुन्नु न,
त्यता नजानुहोस्।
काङ्ग्रेसले के कारणले साथ दिइरहेको छ त?
पत्रकार साथीहरूले मैले भन्नु खोजेको कुरा, यहाँहरूले पनि यति दुःख गर्नु भएको छ, यो देशको लागि दुःख गर्नु भएको छ।
त्यता जाने भन्दा नि कुलमानको विषयमा फेरि बोल्नुभएछ तपाईँले बलियोसँगले भन्ने कुरा हो कि मैले किन कुलमानको बचाउ गरेँ भन्ने विषयमा चाहिँ तपाईँले
तर यो होइन, मैले कुलमान बचाउँ, तपाईँहरूले पछि आउनु, मैले भनिसकेँ साथीहरूलाई, मलाई कुलमानको बचाउन लाग्ने कारण के हो भने दुईवटा कुरामा लागेको छु। एउटा मेरो म अझै पनि दुई चारचोटि रामेछापमा चुनाव उठ्नै पर्ने छ मैले।
भोट चाहियो।
यति कुलमानको दाजुभाइ त्यहाँ चाहिँ उभिदिएर चुप्पा लागेर बस्यो भने 5000 भोट बढ्छ। मलाई 5000 इमान्दार कुरा,
इमान्दार, यसलाई भन्छ इमान्दार, इमान्दार कुरै
प्रश्न के तपाईँको कुरा छ नि,
कुनैले यो चाहे चुहे झुक्याएर बोल्ने कुरै छैन।
छैन, भोट चाहिएछ, कुरै छैन।
मेरोमा 42,000 क्रस छ तामाङको रामेछापमा, होइन? मेरो 42,000मा करिब करिब हामीसँग आधी उधी जस्तो हामीहरूसँग छ। अलिकति थपिँदाखेरि के हुन्छ भने म चुनाव जहिले पनि जित्छु सर्लक्कै।
सर्लक्कै
अनि मैले कुलमानको विषयमा मेरो जिल्लामा कुलमानको विषयमा म त्यो जिल्लाको मन्त्री छु, म त्यो जिल्लाको मेरो चाहिँ कुलमानले नराम्रो काम गरेर हिँडेको भएदेखि म त्यो बोल्नुपर्ने मलाई आवश्यकता पनि थिएन। कुलमानको विषय अहिले पनि तपाईँहरू भन्नुहोस् न, तपाईँहरू अहिले पछि जान्छ कुलमान भन्नु चाहिँ सम्झिनुहुन्न। त्यो हिसाबले मैले कुलमानको विषयमा त्यो मलाई सरकारबाट मन्त्री निकाल्न, म मान्नेबाट राजीनामा दिनु पनि तयारी हुन्छ, फेरि मलाई आवश्यकता पऱ्यो मलाई त्यो मतलबै छैन
ए तयार तपाईँ
एउटा राम्रो काम गरेको अर्को जिल्लावासी।
जिल्लावासी, त्यो हिसाबले मैले बोलिदिएँ। तर भोलि हितेन्द्रले राम्रो काम गर्नुभयो, यस्तै कुरा गर्नुभयो, सबै जनताले हितेन्द्र हितेन्द्र भने उसलाई पनि राम्रै भन्नुपर्छ मान्छेले लक्षण।
लक्षण के देखिरहनु छ?
खै मैले त्यति एउटा उखान छ पहाडतिर, नाच्ने मान्छेको खुट्टा हल्लाउँदाखेरि थाहा पाउँछ अरे, गीत गाउने मान्छेले सुसेली पार्दाखेरि थाहा हुन्छ भने त्यति खुट्टा हल्लाइ पनि राम्रो देखेन, सुसेली राम्रो। ल यहाँ सबैलाई धन्यवाद, ल नमस्कार, जय नेपाल साथीहरू है, पत्रकार साथीहरू।
हस् हस्, धन्यवाद धन्यवाद, हस्।
ल।